शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। मानव विकासमा शिक्षाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। व्यक्ति, समाज, राष्ट्र तथा समग्र मानव सभ्यताको उन्नति र प्रगतिका लागि शिक्षा पहिलो आवश्यकता हो। शिक्षित र सक्षम नागरिक देशका अमूल्य पुँजी हुन्। कुनै पनि देशको सर्वाङ्गीण विकासको मूलाधार शिक्षा हो। सामाजिक रूपान्तरण, आर्थिक विकास, समुन्नत र समृद्ध राष्ट्र निर्माणको माध्यम पनि शिक्षा हो। शिक्षाले मानिसलाई सभ्य, नैतिकवान, सुसंस्कृत, अनुशासित र मर्यादित बनाउँछ। शिक्षाको आदर्श, उद्देश्य र गतिअनुसार नै देश विकासको रोड म्याप कोरिएको हुन्छ। त्यसैले संसारमा जुन देशको शैक्षिक उद्देश्य, नीति र कार्यक्रम समय सापेक्ष, व्यवहारिक र वैज्ञानिक हुन्छ, सोही देश विकासको गतिमा अग्रणी रहेको हुन्छ। शिक्षित र सक्षम जनता देशका अमूल्य पुँजी हुन्। शिक्षा व्यक्तित्व विकास र उन्नत जीवनका लागि जरुरी छ। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको परिकल्पना गर्न सकिन्छ। शैक्षिक संस्थाले प्रदान गर्ने गुणस्तरीय शिक्षाबाट मात्रै त्यस संस्थामा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्छ। वैज्ञानिक र व्यावहारिक गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै तथा विशिष्ट पहिचान बनाउन सफल भएको शैक्षिक संस्था हो माउन्ट एभरेस्ट स्कुल। भक्तपुरमा शिक्षाको आवश्यकतालाई मध्यनजर गर्दै विक्रमसम्म 2046 सालमा स्थापित यस शिक्षण संस्था समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी जनशक्ति निर्माणमा समर्पित रहँदै आएको छ। भक्तपुरमा निजी गुठीमा सञ्चालित संस्थागत उच्च माध्यमिक विद्यालयको रूपमा स्थापित यस माउन्ट एभरेस्ट स्कुलको गुणस्तरीय शिक्षा, सुलभ शुल्क, स्वच्छ शैक्षिक वातावरण अनि सर्वसाधारणको सहज पहुँच यस शैक्षिक संस्थाको विशेषता हो।
तर यहाँ भूकम्पपछिको अवस्था चाहिँ अलिक फरक भयो। जुन किसिमले हामीले चुनौतीहरू पार गर्दै जाँदाखेरि अब भूकम्पपछि हामीले यसको निर्माणहरू जति हामीले गर्न सक्यौँ, त्यो निर्माणहरू चाहिँ हामीले जति सोचेको विद्यार्थीहरूलाई पर्याप्त भएन। त्यसैले गर्दाखेरि त्यो भौतिक स्थितिको सीमितताले गर्दाखेरि विद्यार्थी पनि हामी अलिकति सीमित नै गर्नुपर्छ भन्नेतिर लाग्यौँ र अहिले हामीसँग त्यस्तो ठुलो सङ्ख्यामा विद्यार्थी सङ्ख्या राखेर धेरै एम्बिसनका साथ हामी गइरहेका छैनौँ र विद्यार्थीहरूलाई भरपुर पुग्न सकोस् होइन, उनीहरूलाई अब चाहिने जति भौतिक चाहिँ परिवेश बनाउन सकौँ भन्ने हिसाबले हामीले एउटा निर्माणको फेजमा गएको छौँ र केही प्रयत्न गर्दैछौँ, हुँदैछ।
विक्रमसम्म 2053 सालदेखि 10 जोड 2 का कक्षाहरू समेत सञ्चालन गरेको यस स्कुलले व्यवस्थापन, मानविकी र विज्ञान संकायको पढाइ सञ्चालन गरेको थियो। हाल यस स्कुलले कक्षा 10 सम्मको पढाइ सञ्चालन गरेको बताउनुहुन्छ प्रिन्सिपल सङ्गीता हमाल।
वास्तवमा यो स्कुल चाहिँ नि हायर सेकेन्ड्री स्कुल 12 कक्षासम्म चाहिँ अब हामीले रेजिस्ट्रेसन गरेको स्कुल हो यो र हामीले 53बाट सञ्चालन गऱ्यौँ। 12 कक्षाहरू, 11-12 कक्षा सञ्चालन गरेर हामीले केही वर्ष हामीले म्यानेजमेन्ट साइन्स फ्याकल्टीहरूलाई राखेर पढायौँ। पछि क्रमशः यसलाई स्केल डाउन गरेर अहिले हामीसँग चाहिँ नि क्लास 10सम्म चाहिँ हामी पढाइरहेका छौँ।
आधुनिक शिक्षा पद्धति, दक्ष तथा अनुभवी शिक्षक, उत्कृष्ट परीक्षाफल यस शिक्षण संस्थाका विशेषताहरू हुन्। आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनका लागि यस शैक्षिक संस्थाले अध्ययन, अध्यापन तथा अतिरिक्त क्रियाकलापहरूमा विशेष ध्यान दिने गरेको छ। विश्वमा विकसित पछिल्ला प्रविधि अपनाएर विद्यार्थीहरूलाई पढाउने गरेको छ, जसले गर्दा यस शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति संसारका कुनै पनि देशमा प्रतिस्पर्धा गर्न सक्षम छन्। विद्यार्थीहरूको पठन पाठन नतिजा लगायत बहुआयामिक क्षमता अभिवृद्धि गर्नेतर्फ समेत ध्यान दिँदै आइरहेको छ यस शिक्षण संस्थाले। विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको सामाजिक नेतृत्व विकासका लागि पनि यस शिक्षण संस्थाले ध्यान दिँदै आएको छ। शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ यस माउन्ट एभरेस्ट स्कुलले। कुनै पनि शिक्षण संस्थाको शैक्षिक प्रगतिको वाहक शिक्षकहरू हुन्। यस शैक्षिक संस्थामा योग्य, सक्षम, तालिम प्राप्त, इमान्दार, लगनशील अध्यापकहरूको समूह छ, जसले माउन्ट एभरेस्ट स्कुलको उद्देश्य अनुरूप कार्य सम्पादन गर्दै आइरहेका छन्।
म यो स्कुलमा विगत 19 वर्षदेखि कार्यरत छु एज अ म्याथ टिचरको रूपमा। र अब म्याथ भनेको त कस्तो भने घोकेर पनि नहुने, लेख्नै पर्ने र लेख्नको लागि चाहिँ बच्चाहरू अहिले अलिक भनौँ न कम नै चाहन्छन्। त्यो हुँदाखेरि अब गणितमा हामीले एउटा विद्यालयको तहबाट, एउटा स्थानीय तहबाट, एउटा सरकारको तर्फबाट पनि एउटा कुनै मेकानिजम ल्याएर गणितलाई चाहिँ राम्रो गराउनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य राखेर गराउनुपर्छ।
व्यवस्थापन समितिमा शिक्षकहरूका समस्याहरू, शिक्षकहरूको अब समयअनुसार जुन हाम्रो स्यालेरीहरूको अनि अरू समस्याहरू जुन छ त्यसको बारेमा चाहिँ सबै शिक्षकहरूको सल्लाह अनुसार मैले चाहिँ त्यो हाम्रो व्यवस्थापन समितिमा आफ्नो कुराहरू राख्ने गर्छु। र शिक्षकहरूको अब हाम्रो चाहिँ यसमा मैले विभिन्न किसिमका जस्तो यो शिक्षा नियमावली हुन्छ, हाम्रो विनियमावलीहरू हुन्छ। स्कुलको नियमअनुसार शिक्षकहरू कुन समयमा आउने, कुन समयमा जाने, पार्ट टाइमहरू, फुल टाइमहरू त्यसको व्यवस्थाहरू गरिएको छ र त्यो अनुसार हामीले चाहिँ काम गर्दैछौँ।
पाठ्यक्रम अनुसार पाठ्यक्रममा निहित रहेर नेपाल सरकारले बनाएको पाठ्यक्रममा निहित रहेर त्यसका उद्देश्यहरू मार्फत उद्देश्य पुरा गर्ने गरी प्रयोगात्मक कक्षाहरू साथसाथै सैद्धान्तिक कक्षाहरू पनि लिने गरिन्छ। सैद्धान्तिक कक्षाहरू लिँदाखेरि अब पाठ्य योजनाहरू बनाएर पाठ्य योजना अन्तर्गत उनीहरूलाई विभिन्न मेथडहरू जस्तै डिस्कसन मेथड भयो, अनि त्यस्तै छलफलहरू भयो, त्यस्तै शिक्षण कक्षा शिक्षणकै मेथड, यस्ता मेथडहरू अपनाउने गरिन्छ। अनि केही केही समयहरू मिलाएर पाठले मागे अनुसारको प्रयोगात्मक कक्षाहरू पनि गराइन्छ।
Character is the greatest virtue यस विद्यालयको मोटो रहेको छ। जीवनमा अनुशासनको महत्व रहने कुरामा जोड दिएको छ यस विद्यालयले। यस विद्यालयले अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू रेड क्रस, स्काउट, बाल क्लबको गठन गरेको छ। साथै सङ्गीत, नृत्य तथा नाटक प्रशिक्षण सञ्चालन गर्दै आइरहेको छ। भक्तपुर एफएमबाट साप्ताहिक रेडियो कार्यक्रम माउन्ट एभरेस्ट पाठशाला नियमित सञ्चालन गरेको छ। त्यसबाट विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई व्यक्तित्व विकास गराउन यस विद्यालय लागि परेको छ।
विशेष मैले अहिले हेर्ने भनेको चाहिँ एक्स्ट्रा एक्टिभिटिजको जुन चाहिँ हाम्रो फ्राइडे गराउँछौँ होइन, यस्तो अहिले फुटबलहरू भयो, यस्तोहरूको चाहिँ हामीले चाहिँ यहाँ प्रशासनबाट चाहिँ उनीहरूलाई चाहिने के के छ त्यो सामग्रीहरू दिने, उपलब्ध गराउने गराइरहेछौँ। अनि गर्ल्सहरूमा ब्याडमिन्टनहरू हामीले सबै त्यो चाहिँ उपलब्ध उनीहरूलाई यहाँबाट गराउँछौँ।
भूमिका पढाइप्रति भन्दा पनि मेरो चाहिँ एक्स्ट्रा होइन, यसमा एक्स्ट्रामा अब जे जे आउँछ डान्स, ऱ्याम्सहरू अनि उनीहरूको सुरक्षित पढाइभन्दा पहिले है सुरक्षित, अनि विशेष म चाहिँ यो कुरालाई ध्यान दिन्छु।
गुणस्तरीय शिक्षाका लागि समर्पित रहँदै आएको यस विद्यालयका शिक्षक कर्मचारीहरूको अध्यापन र व्यवस्थापन क्षमता, कर्मठता अनि कठोर मेहनत, विद्यालय व्यवस्थापन समितिको दूरदृष्टि र असल व्यवस्थापन, विद्यार्थी तथा अभिभावकहरूको निरन्तर सहयोगले यस विद्यालयले परिणाममुखी कार्य गरिरहेको छ। यस विद्यालयमा सुविधा सम्पन्न पुस्तकालय, विज्ञान तथा कम्प्युटर प्रयोगशाला, सभाकक्षको प्रबन्ध रहेको छ। यस विद्यालयले समयको माग अनुसार सूचना प्रविधिलाई जोड दिएको छ। आफ्ना सबै शैक्षिक सेवामा गुणस्तरीयता कायम गर्दै अभिभावकहरूको लगानी र विद्यार्थीहरूको उज्जवल भविष्यको सुनिश्चितता कायम गर्न प्रतिबद्ध रहेको छ यस माउन्ट एभरेस्ट स्कुल।
वास्तवमा भन्यो भने शिक्षालाई यसरी प्राइभेट निजीकरण गरेर पढाउने मेरो इच्छा चाहिँ छैन। त्यसैले गर्दाखेरि यो कमर्सियल भ्यालुमा जान म चाहिँ चाहन्न होइन। तर पनि अब बाध्यतावश अब म पनि स्कुलमा छु, सन्तुष्ट छु। 30 वर्ष भयो यो स्कुलमा काम गरेको, मलाई खुसी लाग्छ होइन, एकदम आनन्द लाग्छ। म कम्फर्टेबल हुन्छु यो कम्पाउन्डभित्र बस्दा, यस्तो आनन्द आउँछ कि अरू कुनै ठाउँ जाँदा नि यो सुखको प्राप्ति हुँदैन, यहाँभित्र छिर्दाखेरि छुट्टै आनन्द आउँछ।
अहिलेको 21औं शताब्दीमा शिक्षामा देखिएको प्रतिस्पर्धात्मक वातावरण समेत हृदयगमन गरी यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो विशिष्टतालाई जीवन्त राख्दै आइरहेको छ। स्वच्छ, सफा र सुविधायुक्त कक्षा कोठा, सुन्दर तथा फराकिलो खेल मैदान छ यस विद्यालयमा। आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ यस विद्यालयले।
अब पढाइको साथसाथै विद्यार्थीहरूलाई आउट एक्टिभिटिजहरू हुन पनि जरुरी हुन्छ होइन। त्यसमा अब हामीले एकदम विद्यार्थीलाई चाहिँ आउट एक्टिभिटिजमा पनि लग्दाखेरि पुरै अब त्यो किसिमको सिपयुक्त बनाउन त सक्दैनौँ होला, तर न्यूनतम कुराहरूमा हामी ध्यान दिएको छौँ। जस्तै अब अहिले चाहिँ अब यो मिडिया आदि इत्यादिले गर्दाखेरि अब बोल्ने कुराहरूमा होइन, हामी रेडियोसँग टाइअप भएर चाहिँ हामीले माउन्ट एभरेस्ट पाठशाला भन्ने हामीले चाहिँ नि विकली एफएममा प्रोग्रामहरू चलाएका छौँ। त्यस्तै गरिकन चाहिँ अब हाम्रो चाहिँ नि यहाँनिर अरू डान्स, म्युजिक भनेको त अब न्यूनतम आवश्यकताका कुराहरू भइहाले, स्पिचहरू भयो होइन, यस्ता कुराहरूमा फोकस गरेका छौँ। अब गेम्सहरूमा पनि अब बिस्तारै अब यो मतलब खेल मैदानमा हामी चाहिँ अब यो फिजिकल फेसिलिटिजलाई अझ बढी बढाउने हिसाबले हामी अलिकति लागिरहेका छौँ।
विगतमा यस विद्यालयबाट आफ्नो अध्ययन पूरा गरेका विद्यार्थीहरूले पेसागत तथा व्यवसायमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राखेका छन्। यस विद्यालयमा शिक्षा लिइरहेका विद्यार्थीहरू यस शिक्षण संस्थाप्रति निकै आकर्षित छन्।
म आफै आएर यो विद्यालय रोजेको। अब यो सराउन्डिङमा हेर्नुपर्दा हाम्रो विद्यालय चाहिँ अब अरू विद्यालयभन्दा एकदम भिन्न, अरूभन्दा डिफ्रेन्ट, अनि यहाँको एजुकेसन लेभल पनि अरूले अब हाई लेभलको स्कुलभन्दा नि हल्का राम्रो, टिचरहरू पनि एकदम एजुकेटेड, अब फेसिलिटी पनि अब स्टडीमा मात्र नभएर अब गेमहरूमा र अरू एक्स्ट्रा एक्टिभिटीमा पनि फोकस भएको स्कुल हो हाम्रो स्कुल चाहिँ।
म चाहिँ कक्षा 5देखि स्कुलमा पढ्दै आइरहेको हो। त्योभन्दा अगाडि म अर्कै स्कुलमा पढ्थेँ होइन। अनि हाम्रो चाहिँ अब भक्तपुर जिल्लाकै एकदमै राम्रो विद्यालय भनेर हाम्रो माउन्ट एभरेस्ट स्कुल भनेर चिनिन्छ। त्यही भएर म पनि स्कुलमा अब आफ्नो पढाइलाई अगाडि बढाउन भनेर म यहाँ आएँ होइन।
यो स्कुल निकै नै चर्चित छ। यहाँ धेरै फेसिलिटिजहरू छन्। यहाँको पढाइ पनि राम्रो छ अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि धेरै गर्छन्।
यस माउन्ट एभरेस्ट स्कुलले समय सापेक्ष इन्टरनेटको माध्यमबाट पनि शिक्षा प्रदान गर्दै आइरहेको छ। अभिभावक वर्गको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह, वर्ग र समुदायमा पुर्याउने कार्य अन्तर्गत समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आइरहेको छ यस शिक्षण संस्थामा। यस शैक्षिक संस्थाले अभिभावक र विद्यार्थीहरूको चाहना अनुसार शैक्षिक कार्यक्रम थप गर्ने योजना समेत बनाएको छ। यस विद्यालयको पठन पाठनप्रति अभिभावकहरू पनि सन्तुष्ट देखिएका छन्।
भनौँ न, एउटा अभिभावक र टिचरहरूमा पाउने चिज चाहिँ हामीले एकअर्कामा कोअर्डिनेट गरेर गरिरहेछौँ, जसले गर्दाखेरि बच्चाहरूलाई चाहिने डिसिप्लिन, पढाइ सम्बन्धी होइन, उनीहरूको आचरणहरू सम्बन्धी, दुख बिमार यस्तो चाहिँ हामी सबैजना एकदम सहकार्यता भएर अगाडि बढिरहेछौँ।
अब यो इन्भाइरोमेन्टको कुरा गर्दाखेरि जङ्गलको छेउमा छ होइन, त्यति साह्रो यहाँ भिडभाड अनि त्यसपछि गाडीको आवाजहरू धुलो धुवाबाट पनि अलिकति वञ्चित नै छ। यी विभिन्न धेरै कारणहरू छन् यो स्कुल रोज्नु।
गुणस्तरीय शिक्षाका कारण आफ्नो गरिमा र ओजलाई उच्च बनाउन यस शैक्षिक संस्था सफल भएको छ।
भक्तपुरको दक्षिणी क्षेत्र सूर्यविनायकमा अवस्थित यस शैक्षिक संस्थाले शैक्षिक विकासमा विशिष्ट छाप छोड्न सफल भएको छ। आगामी दिनमा यस माउन्ट एभरेस्ट स्कुलले यस क्षेत्रको शैक्षिक विकासमा योगदान दिई अझ बढी सफल बन्न सकोस्।